अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाको लागि लग्नमा राहु गोचर गरिरहेको अवस्थाले गर्दाखेरि इलुजन, दुविधा, शङ्का, नचाहिने कुराहरू एकदम दिमागमा आउने यस्तो कुराहरू देखिएको छ। त्यसैले गर्दाखेरि आषाढ महिनामा राहुको नकारात्मक प्रभावलाई कम गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यसले अलिकति नकारात्मक ऊर्जाहरूलाई कम पार्नेछ। र केतु र मङ्गल सप्तम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि कुम्भ राशि हुने जातक जातिकाको लागि आफ्नो व्यापार व्यवसायमा विशेष त अलिक ख्याल गर्नुपर्ने यो देखिएको छ। नराम्रो ग्रहहरू नराम्रो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि व्यापार व्यवसायहरू छ भने विशेष त हजुरहरू अलिकति लागिरहनु पर्ने, अलिकति सोच्नुपर्ने, केही बिग्रेको छ कि भन्ने कुराहरू पक्कै पनि ध्यान गर्दै अगाडि बढ्नुपर्ने रहन्छ। र जीवनसाथीसँग अलिकति दुश्मन अथवा मतभेदहरू, वैचारिक मतभेदहरू पनि बढ्ने भएको कारणले गर्दाखेरि यसको नकारात्मक प्रभावहरूलाई कम पार्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यसको नकारात्मक असरहरू कम पर्नेछ। र शुभ रहेको छ सूर्य, बुध र बृहस्पति पञ्चम स्थानमा गोचर गरिरहेको। यदि कुम्भ राशिहरू हुनुहुन्छ तपाईँ र तपाईँ विद्यार्थी वर्ग पढ्नुहुन्छ भने एकदम पढाइमा भने एकदम सोचे भन्दा पनि राम्रो सफलता हुने यो देखिएको छ। त्यसैले गर्दाखेरि यो ऊर्जालाई अझै राम्रो बनाउनको लागि बुधबारको दिन पारेर ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः र बिहिबारको दिन पारेर ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप च्यान्ट गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको माया, प्रेम, स्नेह, मोह, आफ्नो मनमा आनन्द र पढाइमा एकदम सफलता हुने यो प्रष्ट रूपमा घटित भएर बनिरहेको छ। त्यसै गरी दोस्रो स्थानमा शनि देव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफ्नो बोली बाणीहरूमा अझै सशक्त बनाउने योग देखिएको छ। आफू बोल्ने सेक्टरमा, मार्केटिङ सेक्टरमा हुनुहुन्छ भने अझै सफलता प्राप्त हुने खालका योग देखिएको कारणले गर्दाखेरि यसको ऊर्जालाई अझै बढाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र शनिबारको दिन बिहान सबेरै उठेर स्नान गरेर यो मन्त्र जप पाठ गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि शनिले झन् शुभाशुभ दिने खालका योग देखिएको छ। कुम्भ राशि हुने जातक जातिकाको लागि शुभ रङ निलो, कालो रहन्छ भने शुभ अङ्क 8 अङ्क र 11 अङ्क, 10 अङ्क यस्ता अङ्कहरू एकदम शुभ हुने योग देखिएको छ। हजुरहरूको लागि।